बाहिर
आउनुभन्दा आयो त फेरि बुझ्छ नि है।
लुगा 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 लाउने, अब नयाँ लुगा लाउने,
बुझ्छ नि, सबै कुरो बुझ्छ।
आउनु।
के ल्याइदिनु भएछ?
ओ के
या
लुगा यो खोल्ने अनि त्यसपछि खाने एकछिन ल।
सबै बुझ्छ नि हौ।
खोल्नुपर्छ त्यो।
अहिले त यो बिस्कुट चाहिँ खाँदैन ल अब, किनकि अहिले भात खाएको भर्खर।
ल चुस्ने, यहाँ थिच्ने अनि चुस्ने, कान्छा लुगा
चुस्नु
हो नि, हो नि।
लाउने। अनि यो त पहिले सँगै बसेको मान्छे पो त
यो फुकाली फुकाली यो अब धुनुपर्छ यो।
अनि सरक सरक सरक
दोकानमा आइरहेको थियो।
ल
होइन,
हेला।
यताबाट आउनु नि ढकलमा भिडियो खिच्नु।
ल
यहाँबाट राम्रो देखिन्छ।
ज्याकेट। हाम्रो आदरणीय मामा हेम थापा,
ल म त्यो गर्छु।
हजुर
तेह्रथुम मोराङ बस्नुहुने, हाल चाहिँ अमेरिका बस्नुहुन्छ।
हजुर हजुर,
मेरो खोल्ने नि त, नानीको त ठुलो छैन नानी।
उहाँले चाहिँ धेरै लगभग उहाँले करोडौँ सहयोग गर्नुभएको छ नेपालमा, विभिन्न चाहिँ अब
पछिको समय
आपद विपदमा परेकाहरूलाई।
आपद विपदमा परेकाहरूलाई उहाँले पनि 10,000 सहयोग गर्छु भान्जा भनेर चाहिँ भन्नुभएको छ।
ल कि ल, तैँले पनि म हुँदै ल्याइस्, म पनि ल्याएँ, त पनि अधिकारी भए, म पनि गरिब।
त्यसो भने यो भिडियो मार्फतै भनिदिनुहोस् न, उहाँलाई के सन्देश दिनुहुन्छ?
अब मामा, अब आजको भिडियोहरूबाट चाहिँ अब सबै तपाईँले देखिहाल्नुभयो वस्तुस्थिति।
नेपाल गौरी खोज्दैन भन्नुभयो क्या।
अब तपाईँले गरेको सहयोग पनि अब यो नानीको लागिले चाहिँ नयाँ जीवन पाउनेछ।
सीतामा
ए ऊ त अघि हाँस्यो, अहिले चाहिँ खुसी भयो है। ल खै त्यसरी हाँस्यो त खै त, खुसी भएर बसिरहेको छ त्यहाँ।
हो यसो टाटा।
ल टाटा पनि भन्दैछ, टाटा भन भन्दाखेरि टाटा पनि भन्छ होइन।
साह्रो छ नि
साह्रै पिरो लाउँदो रहेछ यो मुला काँटीको बिच त नि।
बरु घाँटी नै छिनाए हुन्थ्यो जतिकै पो हुन्छ त कहिले कहिले त।
यो यसरी यसरी भुइँमा झार्नु चाहिँ साह्रो दुख्छ क्या।
त्यो अनि माथिको एउटा मगर नि कान दुखेर तपाईँको त्यो सहन नसकेर झुन्डेर मरेको थियो।
अनि
सहन नसकेर झुन्डेर मऱ्यो।
अनि त्यो भएन त।
यो उस्तै यो आमा यसरी हिँड्नु चाहिँ हुँदैन क्या, खुट्टा यसो माथि राखेर सुत्नुपर्छ, आनन्द हुन्छ फेरि, दुखेको महसुस हुँदैन।
ल तपाईँहरू देख्न सक्नुहुन्छ जुन बालक अहिले पनि आज पनि खोरमै छ, यसरी खोरमा बसिरहेको छ, यता हेर्दैछ है। र यहाँ हाम्रो साथीहरूले केही राहत लिएर आउनुभएको छ, अहिले वितरणको कार्यक्रम हुन्छ। हाम्रो खेमराज सोल्टी के लिएर पो आउनुभयो तपाईँ?
यो चाहिँ अब भेस्ट, ज्याकेट अनि ट्र्याक सुट अनि जुत्ता अनि अलिकति यसो बिस्कुटहरू जुसहरू भाइलाई।
ए नानीलाई।
त्यो अरू खानेकुरा, जुस, तिमीलाई लुगा, जुत्ता सबै ल्याइदिएको छु है। मलाई बिर्सिसक्यो होला, पहिले त सँगै बसेको माथि,
नुहाउनु पर्छ अब।
ए पहिले तपाईँहरू सँगै बस्नुभएको हो र?
पहिले माथि कति बस्नुभयो, धन्न एक वर्ष जति बस्नुभयो, कति बस्नुभयो
बस्यौँ नि एक वर्ष
ए माथि है, चप्परी चोक उहाँले हिजो भन्दै हुन्थ्यो
सपरी चोकमा सँगै बसेको। अनि पहिले आउँदाखेरि नि हाम्रो घरमा आउँदाखेरि पनि मेरो बाइकहरू कोट्याइराख्ने गर्ने होइन, अनि तर चकचक चाहिँ गरिराख्ने एकछिन, अब चुप लाएर
सबै।
चकचक चाहिँ ज्यादै थियो त्यतिखेर पनि।
बस्नु चाहिँ नसक्ने नै हो।
यति साह्रो चकचक थिएन होला त्यतिखेर।
लु अब के गर्ने भने पहिले
ए हेर्दैछ यहाँ हेर्नु न, ओह्रो आएर हेर्दैछ
दिनुपर्छ हौ भाइलाई नि,
के ल्याइदिनु भएको छ साना बाउले? हेर्नु त।
ऊ अँ भन्दैछ।
मैले ल्याइदिएको छु तिमीलाई।
के ल्याइदिनु भएको छ?
मेरो यहाँबाट एउटा ल तिमीलाई कपडा यहाँ हेर,
अन्त म राखिदियो लुगा हेल्ला अरे
होइन यसो गरौँ, बाहिर निकाल्नुपर्छ है अहिले नानीलाई,
बाहिर निकाल्नुपर्छ हौ,
अनि त्यसपछि
बाहिर लगाइ पनि दिउँ।
साँच्ची बाहिर निकाल्नु न त।
ठाडो पारेर लु अब लु एकचोटि यता बाहिर निकाल्नु त
कान्छ बाहिर बाहिर त त आमा
बाहिर त पुरै त्यो बान्नु पो पर्दो रहेछ होइन, नभए त
बिस्कुट होइन,
यो
नानी त अहिले पुगेर
निकाल्छ एक पुरै
खकुलो छ क्या
बिस्कुट खान्छ होइन,
कस्नु पर्ने।
खोकुलो फेरि भरे खोलेर निस्किन्छ होला नि
के ल्याइदिनु भयो साना बाउले?
भिजाएर
बिस्कुट अनि जुस
आमै दिन्न,
खानुपर्छ है।
आउन।
ल
जान बाहिर बाहिर
आउनुभन्दा आयो त फेरि बुझ्छ नि है।
लुगा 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 लाउने, अब नयाँ लुगा लाउने,
बुझ्छ नि, सबै कुरो बुझ्छ।
आउनु।
के ल्याइदिनु भएछ?
ओ के
या
लुगा लाउने,
ओ आयो आयो आयो,
यो खोल्ने अनि त्यसपछि खाने एकछिन ल।
सबै बुझ्छ नि हौ।
खोल्नुपर्छ त्यो।
अहिले त यो बिस्कुट चाहिँ खाँदैन ल अब, किनकि अहिले भात खाएको भर्खर।
ल चुस्ने, यहाँ थिच्ने अनि चुस्ने।
चुस्नु
ल यो बिस्कुट यतैतिर राखिदिनुपर्छ बाबुलाई, भरे खान्छ।
धुलै धुलै पारी।
नानी पिरामा बस्नु न, नानी यहाँ पिरामा बस्नु, पिरा
यहाँनिर राख्नु त, लु यहाँ यहाँ बस। ए ए ए मुखमा मुखमा यो बिस्कुट खान्छ।
दाजु पनि यहाँ बस्नु।
अनि यो चाहिँ लुगा, अनि
खेल्न थाल्यो, अगायो क्या
ताना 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 यो जुत्ता लगायो भने यस्तो बिर्को कहाँ पो थियो
होइन, खाइसक्यो खाइसक्यो।
यो लुगा। आउनु त दाजु, तपाईँको पनि खुट्टा त डरलाग्दो भएको रहेछ त हौ।
लु त
अनि
छ नि,
होइन, हिजोको भन्दा अलिक राम्रो भएछ होइन।
त्यो खोलिदिनु
उयो दिनुभएछ नि होइन दाजुले
अहिले
ल
दबाई
अघि पोकैस
कान्छा, लुगा लाउने।
हुँदैन हुँदैन
अनि यो त
लाउनु।
उठ
पहिले सँगै बसेको मान्छे पो त
अनि
छिमेकी नि हौ।
फुकाली फुकाली यो अब धुनुपर्छ यो।
सरक सरक सरक
दोकानमा आइरहेको थियो।
ल
होइन,
हेल्ला
कुम्बा अलिक उतातिरबाट गइदिनु
यताबाट आउनु ढकलमा भिडियो खिच्नु।
ल। ल यी ज्याकेट
यहाँबाट राम्रै देखिन्छ,
जाने नि यहाँनिर एकछिन सँगै जाउँ नि,
है,
ऊ
मेरो कार्यक्रम छ।
यो पनि तिम्रै हो।
त्यही मिठो लागिरहेछ उसलाई
उसलाई त्यही मिठो लागिरहेको छ।
ल उठा त छोरा, उठा।
लु उठ, लु हेल्ला लगाइदिनुहुन्छ
ल यो
सानो बाउले। सानो बुवा पो त लाउनु।
सानो बुवा त छोरा पो त, यो त नि यता छिरक यहाँ
ल ल
अलिक।
नयाँ लुगा लगाएपछि फोहोर पार्नु हुँदैन है।
हाँस्दैन मान्छे
लु हाँस हौ साँच्चै,
हेलो लाउनु
होइन। पहिले त नि माथि सँगै बसेको
हाँस्यो
सरक सरक सरक।
मान्छे खै
अनि
खुसी भयो।
ल ज्याकेट थोरै ठुलो भयो, अब
अलिकति ठुलो भएछ होइन।
हुन्छ बढ्ने
ठ्याक्कै थाहा भएन होइन।
बढ्नेलाई
हुन्छ,
बढ्ने मान्छेलाई अब लगान
त्यसपछि यो सुरुवाल, ल ल ल के छैन
एकछिन लगाएको
एकछिन
केही छैन
हुन्छ,
त्यो मन परेन उसलाई, त्यो
ल
अनि त
खानेकुरा
ल
गर्मी भयो होला नि।
खानेकुरातिर ध्यान गर।
गर्मी भयो। ल
खा खा
यो सुरुवाल
सुरुवाल पनि ठुलो भएछ
अलिक चाहिँ ठुल्ठुलै ल्याइदिएको। यो पनि खाने, यो पनि खाने
फेरि खानु
हो त, हो त,
है।
अरे सबै त अनि
भरे खानु पर्ने।
हुँदैन हुँदैन, यो हो त, हो त चाहिँ खाइसकोस्।
एकछिन यो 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 यहाँ
त्यो खाइसक्ने यसले त
खाने।
त्यो सिधै
दिइदिएपछि त सबै सकाउनु भन्छ नि।
यसो गर्नु न, यो चाहिँ तपाईँ ठ्याक्कै त्यहाँनिर नि
सिधा मुरु
आम्बो मेन्जुरा
राखिदिनु होला।
सिधा खान्न खान्थे पिन्थे
पाङ्गी पाङ्गी आ ए हो
खान्ते पिन्ते मुडुभरि नानी।
ल सेवारो कहाँ कुन घरको उहाँ चाहिँ?
सेवारो नानी
यता ढकालको मम्मी नि,
उहाँ ढकल बताएको
ए
मम्मी
मम्मी
ल यो भरे खाने होइन, यो भरे खाने।
भरे खाने।
ल यो जुत्ता यहाँ लाउने जुत्ता हो यो।
ल
एकचोटि लगाइदिनु पर्थ्यो।
हुन्छ खास खास न खास
भयो हौ भयो।
अझै पो खानु
अगायो अगायो, मम्मीलाई के भन्दैछ,
अगाडि नि आमाले दियो,
यसो गरेछ
हुन्छ कुम्बा
लुकायो बाबाले।
दिँदैन।
यो मात्रै खाने
ओहो लु कुम्बासँग पनि भेट भयो।
ल हाँस हौ, कति मजाले हाँस्दो रहेछ नि।
खुसी भयो नि हौ,
कुलोमा
ल कति खुसी भयो क्या।
यो त भरे तिर्खा लाग्दा खाने।
लु घुर्काएको त्यो खान्न बरु त्यो खान्छु भन्छ,
तपाईँ कुलोमा गर्दै हुन्छ। यो छोरा
खुसी भयो नि।
खुसी भयो।
चिया चाउचाउ बाटो
सबै नानीकै ए
यो होइन, यसो नि
आसिमा लन्चले।
यो पनि हो, यो उसको लुगा हो यो चाहिँ उसको जुत्ता है।
यस्तो यो मरिजानु कि गरी खानु भयो हौ,
ल यहाँ यहाँ छ,
अब नि तपाईँको खुट्टा अब भोलि के गर्ने भने नि दाजु, त्यो उता माथि पनि त्यो वडा
मरिजानु कि गरी खानु,
यहाँ छ फुच्चे।
अध्यक्ष पालिका उयोहरूसँग कुरा गरिदिएको छ कि
ल
यसको टेन्सन बाबामा त।
अब तपाईँहरू गएर बरु पैसा सैसा गाडी भाडा साडा यता उता सबै हालिदिन्छु होइन। उहाँ गएर पहिले चाहिँ उसको जन्मदर्ता बनाउने भनेको छ क्या।
त्यही त बनाउनु।
त्यो त निस्किहाल्छ, फेरि
जन्म तर त्यो एउटा सिफारिस बनाउनु,
अनि तपाईँको नागरिकता त छ नि होइन,
पोखाइहाल्नु।
यहाँ छ
नागरिकता लिएर जानु
तपाईँ बोकेर जाने। अनि त्यसपछि त्यहाँनिर पालिकाबाट नि अलिकति
ए मैले लु मैले त
समातेर
खासमा त अब यहाँ त बसेको मात्रै हो, आधिकारिक त उता हुन्छ क्या फेरि, यहाँबाट केही गर्नै मिल्दैन, कोही दया मायाले यसो दिने मात्रै हो।
माथि आधिकारिक
त्यही हो।
त्यही हो। अनि माथिबाट चाहिँ
होइन यहाँ पनि हुन्छ, तपाईँहरू त्यो माथिको चाहिँ बनाएर लिएर आएपछि यताबाट पनि वडाले सहयोग हामीले कुरा गरेका छौँ।
अनि उसलाई चाहिँ त्यो
त्यो पनि मिल्छ।
सबै खाइहाल,
पालिकाबाट पनि सहयोग गर्छन् अरे। उहाँको वडा अध्यक्ष र पालिका अध्यक्षलाई पनि मैले फोन गरेर भनिदिएको छु कि।
सबै खाने। उठ अब जुरुक्क उठ।
अनि त्यो एउटा करुणा फाउन्डेसन भन्ने रहेछ कुम्बा त्यहाँ पनि, अनि त्यो
सेवा पनि गर्नुपर्छ नि फेरि। सेवा र खोइ
र संस्था
संस्थाले पनि
सेवा गर,
छ,
गर्ने भइरहेछ है त्यहाँ।
सेवा र त्यसो सेवा गर्नुपर्छ।
उनीहरूले नि हेर्छ।
हो
सेवा गरौँ,
खोइ सानो
हेन्चेक
दुई त सेवा।
बाउले सेवा र दाजुलाई हेन्चेक पनि खोइ हेन्चेक खोइ।
हात मिलाउनु ल, कान्छा लु हात मिलाउनु।
फोन हेर्दैछ।
ज्ञानी हुनुपर्छ है, अब आज जानुपर्छ पढ्नु, मोबाइल हेर्नु हुँदैन, पढ्न जानुपर्छ, सुन्यौ?
यता हो, यता यता। अनि भरे त बिस्कुट भरे खाने होइन।
हुन्छ सानो बाउ भन्नु। खोइ सेवा गर सानो बाउलाई, सानो बुवालाई सेवा सेवा
सेवा
उहाँलाई
गर्नुपर्छ त्यसरी।
ल
यता यता पनि
यता
ल बिस्कुट
यता
यता पनि सेवा,
भरे खाने।
मामालाई पनि सेवा र
हजुरलाई।
सेवारो भन्छ, सेवारो। ल ऊ त खालि यो मोबाइल हेरेर आउँछ,
त्यही मात्रै हो।
त्यही हेर्नु
अनि
के मोबाइल
हेर्नु मन पराउँछ नि त।
ल त्यसरी गरौँ कि। अनि नि त्यही त तपाईँ दुईजना जानु क्या भोलि।
हजुर।
कसले त्यहाँसम्म पुऱ्याउँछ, त्यहाँदेखि पर अब गाडी भेटिन्छ होला नि त।
त्यही त एकैबाट जानेहरू पनि भेटिन्छ।
कति बजे भेटिन्छ?
भेट्न चाहिँ अब केही कथन केही भएन भने
नभए यसो गर्दा पनि हुन्छ, मैले देखेको यहाँबाट चाहिँ नि म्याङलुङसम्म बसमा गएर बरु त्यहाँबाट चाहिँ म्याङलुङबाट चाहिँ उता चाहिँ अटोमा जाँदा हुन्छ,
त्यसो गर्दा नि हुन्छ।
भाडा त्यहाँबाट चाहिँ नजिक हुन्छ।
अनि यसो गर्नु न, भोलि 7 बजे तपाईँले लिएर आउनु माथि सिधुवा, अनि त्यसपछि त्यहाँबाट उता बसमा जाने, त्यहाँबाट भएन भने ऊ अटो लिएर
के गर्नुपर्छ त्यही गरौँला ल।
बसमा गएर
उता उतै जानु पऱ्यो भने फेरि
फेरि हिँड्नु सक्नुहुन्न
नत्र एक दिन बसेर आउँदा नि भयो त।
होइन, यहाँबाट गाडीमै लाने हो नि त।
हिँडेर त जाने कुरै भएन नि।
यहाँदेखि पनि होइन, उता पनि भेटाएन भने त सकेको त।
होइन, एक दिन उता काम सकेन भने एक दिन ती बसेर बिहानै बसमा चढेर आउँदा नि भयो त।
अटो लगेपछि चाहिँ त्यसलाई ल्याउनै पर्छ क्या फेरि।
ल्याउनै पर्छ, फिर्ता आउनु
अटोहरू लगेपछि ल्याउनै पऱ्यो, पर्खेर ल्याउँछ उसले होइन। हो त्यसरी मिलाउँ न त।
तर काम छिटै सकिन्छ होइन, सजिलो हुन्छ।
होइन, काम त माथि रोकिँदैन, कुनै काम रोकिँदैन, किनभने सबै सूचना भइसकेको छ क्या।
होइन फेरि जानकारी पनि गराएको छ नि त, त्यो गरेपछि त उनीहरूलाई पनि। अनि त्यसपछि अब तपाईँको अनि उताबाट त्यो कागजपत्र बनाएर आइसकेपछि कहाँ जाने भन्ने कुरो।
त्यसो हुँदा त
अनि
अनि हामी फेरि त्यसको अर्को फेरि हामी सल्लाह गरेर भन्छौँ।
त्यो दुइटै काम सकेर आउँदा हुन्थ्यो नि।
होइन राष्ट्रिय परिचय पत्र त अब चाहिन्छ नै होइन।
त्यो अनि खाता त नखोली हुँदैन कि उहाँको?
त्यो त अब यतै म्याङलुङमै उ गर्नु पर्यो।
अब खासमा चाहिँ गर्दाखेरि तपाईँकै खाता खोलेर होइन तपाईँले उ गर्नुपर्ने हो।
यताबाट पनि सिफारिस लानु पर्यो होला नि त फेरि, कि होइन?
अब तपाईँकोमै पैसा जम्मा हुँदाखेरि राम्रो हुन्थ्यो हुन चाहिँ अब, तर
कतिसम्म त्यो खाता काम लाग्छ तपाईँलाई?
होइन, खाता त खोलिदिनुपर्छ, त्यही त भनेको मैले पनि।
त्यो खाता खोल्नले अब राष्ट्रिय परिचय पत्र चाहियो।
त्यो खाता नखोलेर होइन, यहाँ धेरै अब साथीहरू चाहिँ देश विदेशमा रहने साथीहरूले पनि गुनासो गरिराख्नु भएको छ।
त्यो म्याङलुङ पऱ्यो क्या,
होइन, खाता चाहिँ खोल्नुपर्छ।
अनि खाता खोल्नको लागि राष्ट्रिय परिचय पत्र चाहिँदो रहेछ।
म्याङलुङ निस्केर राष्ट्रिय परिचय पत्र बन्यो नि, त्यो कति पनि टाइम लाग्दैन।
हाम्रो खेमराज सोल्टी अहिले चाहिँ सानो नानीलाई चाहिँ नि होइन
दिवस दिनुभयो भने
तर पेपर चाहिँ
पोसाकहरू वितरण गर्नुभयो होइन। खास यो पोसाक तपाईँले आफ्नो व्यक्तिगत तर्फबाट
गराएर चाहिँ
म साइन मात्रै दिन्छु क्या,
पोसाक वितरण गर्नुभयो कि सहयोगबाट के गर्नुभयो?
यो चाहिँ कस्तो हो भने जुन हामीले
चाहिएन भने के को माया होइन,
पैसा सैसा परेन होइन।
उपचार
त किन रोक्नु, नचाहियो भने ल
म त्यो गरिदिन्छु कि
सहयोग भनेर अभियान चलाएको बापतै
चुबिसी ल म
सम्पर्क गरेर
हो यो।
सम्पर्क गरिहालौँ।
जम्मा अहिले 1700 रुपियाँ खर्च भएको छ।
हजुर,
ट्र्याक सुट, जुत्ता, भेस अनि केही
नागरिकता दिनु पर्यो।
खानेकुराहरू
खानेकुरा गर्दाखेरि जम्मा 1700 चाहिँ
अनि यो यताको फेरि तपाईँहरूको यो विवाद यता दर्ता गर्नु पर्छ
को सामान लिएर आउनुभयो?
सामान लिएर आएर चाहिँ आज वितरण गरियो।
नत्र यो त पछि अप्ठ्यारो पर्छ नि।
जब यो चाहिँ कस्तो समग्र तपाईँले एकजना व्यक्तिको सहयोगबाट चाहिँ गर्नुभयो कि सबैजनाले पठाएको
मजा लाग्छ। अब यो म
यो सबैको अब यस्तो छ,
सहयोगबाट के गर्नु?
तैँले टाइम निकालेर तपाईँले यो गरिदिनु तल होइन।
अब एकमुष्ट हिसाब निकालिन्छ अनि त्यसैबाट चाहिँ यो माइनस हुन्छ।
ए, जम्मा अहिले तपाईँले पनि होइन अब एकदमै सहयोग गरिराख्नु भएको छ।
दिवस पैसा सैसा परेन।
अब खेमराज सुब्बा
तैँले पनि भनिस्, म पनि
उसले मिलाएको
योङहाङ पेज होइन तपाईँको, अनि त्यसबाट एकदमै ठुलो सहयोग गरिराख्नु भएको छ।
तँ पनि गरिखा, म पनि आफै गरिखान्छु, म डिभोर्स दिनुपर्छ साइन।
अहिले टोटली कति जति सहयोग तपाईँले जुटाइसक्नुभयो?
किन धेरै कुरा गरेर झमेला हुन्छ, सकिन्छ पनि नि।
अहिले लगभग 26-27 हजार चाहिँ जुटी नै सकेको छ। अब त्यसपछि हाम्रो आदरणीय मामा हेम थापा
ल ढक्क
ल म त्यो गरिदिन्छु।
हजुर
आएको
तेह्रथुम मोराङ बस्नुहुने, हाल चाहिँ अमेरिका बस्नुहुन्छ।
हजुर हजुर,
मेरो खोलेन नि त, नानीको त खोल्छ होइन, नानीको
उहाँले चाहिँ धेरै लगभग उहाँले करोडौँ सहयोग गर्नुभएको छ नेपालमा विभिन्न चाहिँ अब
पछिको समय
आपद विपदमा परेकाहरूलाई।
आपद विपदमा परेकाहरूलाई।
ल कि ल तैँले पनि म हुँदै ल्याइस्, म
उहाँले पनि 10,000 सहयोग गर्छु भान्जा भनेर चाहिँ भन्नुभएको छ।
त्यसो भने यो भिडियो मार्फतै भनिदिनुहोस् न, उहाँलाई के सन्देश दिनुहुन्छ?
पनि तँ पनि आफै गरिखा, म पनि गरिखान्छु।
अब मामा अब आजको भिडियोहरूबाट चाहिँ अब सबै तपाईँले देखिहाल्नुभयो वस्तुस्थिति।
नेपाल बोरीको खोप हुँदैन भन्नुभयो क्या।
खम्बाको सीतामा चाहिँ
अब अब तपाईँले गरेको सहयोग पनि अब यो नानीको लागिले चाहिँ नयाँ जीवन पाउनेछ।
ए बुझेँ सोचिराख्नु।
त्यसैले अब आज चाहिँ अब भोलि चाहिँ हामी
अघि
त्यति मिलाएन भने त नि पछि त महादुःख पाउँछ नि।
उहाँहरूलाई फेदाप गाउँपालिका
त्यही त
ल मिलाइहाल्ने हो।
वार्ड नम्बर 1 सिम्लेमा चाहिँ
ल
ल त्यो
अब
माथि
मिलाइहाल्नु म भनिदिन्छु,
जन्मदर्ता अपाङ्गता परिचय पत्र बनाउनको चाहिँ हामी पठाउँदैछौँ।
म तेह्रथुम जान्छु होइन, नानीको पहिला मिलाऊँ अनि त्यहाँदेखि त्यहाँ डिभोर्स पनि मिलाइहाल्छु।
अनि त्यसबाट आइसकेपछि हामी अब सरसल्लाह गरेर
अनि मात्रै यता लाइन लाग्छ।
तँ पनि आफै गरिखा,
थप उपचारको लागि
अनि हामी फेरि काठमाडौँ हामी पठाउँदैछौँ,
धेरै कुरा गरेको
काठमाडौँ पठाउँदैछौँ।
त्यो चाहिँ अब हामी पछि नै जानकारी दिन्छौँ।
हजुर,
झमेला
भनेपछि 27-28 हजार रुपियाँ पैसा सङ्कलन भयो होइन त। अब हामी के गर्छौँ भोलि हामी पठाउँदैछौँ उता, हामी यही पैसा चलाएर पठाउँछौँ के कसो गर्छौँ हामी?
सङ्कलन भइसकेको छ। अब भोलि उता पठाउनको लागि चाहिँ हामीले यसैबाट नै गर्दै गर्छौँ अहिले।
यही पैसा चलाउँ होइन त।
हो, किनकि यहाँबाट लगभग अब तालबारे अटो रिजर्भ गरेरै जानुपर्ने हो कि या बसमा जानुपर्ने हो, अब भोलि नै थाहा हुन्छ।
तेरो बुढी
भर्सक छिटो काम सक्नुको लागि चाहिँ गरिरहेछौँ होइन त।
अनि त्यसपछि अब जाने आउने यदि बास बस्नु पऱ्यो भने अब बस्ने यतार उतार पनि त्यसैबाट नै मिलाउँछौँ हामी।
त्यसैबाट मिलाउँछौँ। ल, तपाईँहरू भोलि कन्फर्म जाँदै हुन्छ नि होइन त?
भोलि
जाने
भोलि ल तपाईँहरू 7 बजे तपाईँहरू तयार हुनु होला।
नागरिकता होइन, हाम्रो
7 बजे तयार भएर
हिँड्नु गाह्रो।
पनि नागरिकता बन्छ नि,
अलिकति छिटो भएर माथिबाट जुन तरिकाले छिटो हुन्छ त्यो तरिकाले हामी पठाउँछौँ तपाईँहरूलाई है।
बिहे दर्ता अनि मात्रै तपाईँहरूको बिहे दर्ता सबै
अनि नागरिकता सबै बन्छ।
ल,
खाता साता खोल्नलाई सबै अनि मात्रै हुन्छ।
अन्त नानीको चाहिँ मिलाइहाल्नु
ए यता बसिसक्यो, खाँदै रहेछ नि त भित्र।
यहाँभित्र मिठो छ,
ओहो मिठो सकिएर करायो होला हौ, रिसाइसक्यो।
मिठो चुसा यता आउने, ए कान्छा
भने पिना सेम्बा त कोलालाई डाङ्गा बजाउँछु म त।
यता आउनु।
ए ऊ त अघि हाँस्यो, अहिले चाहिँ खुसी भयो है। ल खोइ त्यसरी हाँस्यो त खै त। ओहो,
पहिले सँगै बसेको नि त हो।
तपाईँहरू सँगै बस्नुभएको है। चकचक सानोमा कस्तो थियो रेसोल्टे उसको?
अहिलेको त यो चाहिँ सानोमा चाहिँ मेरो घरमा मेरो पसलमा पनि आउँथ्यो। अनि त्यसपछि अब बाइकहरू अनि कुनै सामानहरू देखे पनि त्यसैमा अल्झिराख्ने अनि आफ्नै पाराले बोलिराख्ने अनि चकचक जस्तो गरिराख्ने, चुप लाएर बस्नु नसक्ने खालको थियो क्या भाइ।
यो जुन उसको बोली आएको छैन नि, यो उसँगको सहयात्री साथीहरूसँग खेल्नु नपाएर टाढा भएर पो हो कि के हो?
खै त्यस्तो पनि अब के हो, त्यो पनि हुनसक्छ।
सँगसँगै छोडिदिएको भए त
अनि अब खै उहाँको बुवा आमाहरूले चाहिँ अब खै फेदाङमा निक्लिन्छ पनि भन्नुहुन्थ्यो अब हाम्रो छेउमा।
केही कुरो सिक्ने मौकै पाएन नि त उसले, कि कसो?
तर अब फेदाङमा को पनि हो भने एकचोटि हामी लाउन नै सकिन्छ।
होइन, फेदाङमा त लगाइरहेको छ नि।
त्यही त, अब त्यसमा चाहिँ के भन्नु अब फेदाङ।
अब यहाँ त के छ रहेछ भने उहाँहरू त कसरी पनि अडिनु भएको रहेछ भने अब 3-4 वर्षमा ठुलो धामी उत्रिँदैछ भनेको रहेछ फेदाङमाले होइन, अब के भन्छ धामीले होइन।
हजुर हजुर,
अनि त्यो विश्वासमा चाहिँ नि उहाँहरूले चाहिँ नि उपचार नगराउनु भएको रहेछ क्या
त्यही त पहिले माथि पनि भन्नुहुन्थ्यो, मैले त अब उसको केही गर्नुपर्छ भनेर पोहोर साल पनि भनेको, अब फेदाङमा निक्लिन्छ भन्छ भन्नुहुन्थ्यो। त्यतिकै त्यतिकै यता तल झर्नुभयो। अनि अब तपाईँले म त अब यतातिर ठ्याक्कै अब यो बाटो त कहिले काहीँ झुकिएर मात्रै हिँडिन्छ। कामरिसले तपाईँकै अब भिडियो मार्फत चाहिँ मैले ठ्याक्कै देखेपछि तपाईँ हाम्रो अब सहकार्यमा चाहिँ उसलाई केही गरौँ न त भन्ने कुरो, यसमा मुख्य भूमिका चाहिँ तपाईँको छ।
भन्ने। हजुर,
यसलाई अब दाता जुटाउनेदेखि लिएर हरेक देश विदेश पुर्याउने अब एउटा माध्यम अहिले त सामाजिक सञ्जाल छ। सामाजिक सञ्जाल मार्फत नै अब विभिन्न सहयोगी दाताहरू मार्फत अब सहयोग जुटिरहेछ। अब त्यसैले बाबुले चाहिँ अब एकचोटि अब अहिलेसम्म उपचारै चेक जाँचै रहेनछ, एकचोटि चाहिँ चेक जाँच गरेर अनि त्यसपछि कुन प्रक्रियामा जान्छ।
चेक जाँच छैन अनि रोग पत्ता लाग्छ होइन। रोग पत्ता लागेपछि त्यस पछाडि के गर्ने भन्ने कुरो छ। अझै चाहिँ नि अब हाम्रो लगभग सुरुवाती चरण भएको छ, अब यत्तिकै बस्दैन यो नानी होइन। अब हामी जति सक्दो हामी यहाँबाट चाँडो हामी उपचारमा पठाउँछौँ होइन त।
हजुर गरौँ भने पाउँ न तपाईँले नि एकचोटि त्यो होइन होइन नखाने चिसो चिसो पटुवा।
ल ल नानी, ल चिसो माथि नै खाउँ ल चोक।
ल, नयाँ लुगा लगाएपछि चाहिँ आज यसरी खुसी भएर बसिरहेको छ त्यहाँ।
हो यसो टाटा
ल टाटा पनि भन्दैछ, टाटा भन भन्दाखेरि टाटा पनि भन्छ होइन, सुन्छ, बोल्नु पनि थोरै थोरै बोल्छ, तर बिस्तारै अब उपचारमा जाँदैछ, त्यस पछाडि ठिक भएर आउँछ भन्ने हामीले विश्वास गरेका छौँ।
मात्रै वाक्य मात्रै फर्काउँदैन होइन।
टाटा गरिदियो भन्छ, टाटा खोइ टाटा गरेको, टाटा खोइ टाटा, मसँग रिसायो, अहिले त गरेको थियो।
यसो गर टाटा खोइ
लु त टाटा टाटा
यसो टाटा।
टाटा खोइ टाटा गरेको,
अँ ले।
रिसायो रिसायो रिसायो।